धन्यवाद दिउँ। यसको यो खाने तरिका को जनश्रमदान र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट जुन सहयोगमा चाहिँ यो दोस्रो पाइप हाम्रो धरान आइपुगेको छ। यसै उपलक्ष्यमा हामीले जुन यो एउटा उत्सवको रूपमा आज हामीले मनाइरहेछौँ र हामीले सुरुमा आजको यस कार्यक्रम अन्तर्गत एउटा धरान उपमहानगरपालिका आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखाले चाहिँ 60 थान चाहिँ श्रमदान गर्ने हाम्रो श्रमदाताहरूको लागि विशेष गरी हामीले क्राइटेरिया के बनाएको छौँ भन्दाखेरि उमेरको हिसाबले अलिकति वृद्ध।
यहाँ हाम्रो शिवनानाले अब यो जुन पञ्चे बाजा अथवा नौमती बाजा बजाउने टोलीलाई कोका भाग 2 कन्सर्ट च्यारिटी कन्सर्टको टिकट वितरण गर्दै हुनुहुन्छ र दातालाई उहाँहरूले यो बाजा बजाएर नै धन्यवाद दिँदै हुनुहुन्छ। यति ठुलो सम्मान हो यो, धन्यवाद उहाँप्रति, दाताप्रतिको। एकदम रमाइलो भइरहेछ। म पनि यहाँ खुट्टा हल्का भाँच्दैछु। है भयो, साह्रै मिठो धुन। आहा, हाम्रो नेपाली लोक भाका, लोक संस्कृति, हाम्रो गाउँघरमा गुन्जिने यो भाका आज हामीले सर्दु र पक्वा दोभानमा हामीले पाइरहेको छौँ। एकदमै रमाइलो। म पनि सहर बजारमै हुर्केँ भने यस्तो भाकाले खुब मनपर्छ है। है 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 सक्यो सक्यो, दिपेश पनि नाच्न थाल्यो। ल है, साह्रै रमाइलो आज, साह्रै रमाइलो, एकदम रमाइलो भइरहेछ साथीहरू आज त। है ल है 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 गजब। है ल दिपेश भाइ पनि,
उहाँको नाममा पर्छ तारा राई।
तारा राई उहाँलाई धेरै धेरै धन्यवाद, thank you. गजबको सम्मान यो
ल तपाईँहरूको अब टिमले आउनुहोस् अब। ल
कति पिस दिनुभएको बाबु?
10 पिस 10 जनालाई ल लिनुहोस्।
10 जना लाउनु। कसरी 500 रुपियाँ टिकटको हो?
500को टिकट। ल तपाईँलाई यो टिकट लिएर चाहिँ कन्सर्ट हेर्न जानु होला।
500 10वटा।
पछाडिपट्टि चाहिँ जसले दिनुभएको छ तारा राई अमेरिका छ है, उहाँको नामबाट। ल आउनुहोस्, ल पालैसँगले आउनु, ल आउनु बाबुहरू। लु ल पब्लिक सिटीको हाई स्कुलमा चाहिँ कन्सर्ट हेर्नु जाने।
चैत 29 मा होइन नाना, चैत 29
हजुर चैत 29 गते, चैत 29 गते ल आउनुहोस्। ल नानी
ल ल पालो पालो गरौँ न।
पब्लिकमा पनि यो बाजा गाजा सहित नाच्नुपर्छ
बाजा साथ गाजा सहित नाच्नुपर्छ। लु ल नजानु है, यो टिकट देखाएर फेरि नाच्नु पर्यो, एकचोटि लास्टमा फोटो खिच्नुपर्छ।
भाइ। खुट्टा हुँदैन धेरै, यो हल्यो होला है मेरो।
ल
एकदमै।
लिनुहोस्। ल खोइ कति यहाँ गर्नु त है, कतिजना?
भयो
10
कतिजना पो जम्मा?
ल सबै बसौँ त अब।
8 9 10 जना भन्नुभएको थियो, पुग्यो।
पुग्यो पुग्यो।
ल कल्पना बहिनी आउनुहोस्, हाम्रो किचन टिममा सधैँ सहयोग गर्नुहुने।
अब सन्तोष दाजु।
ल अब किचन टोलीलाई
ल किचन टिम, ल हाम्रो कल्पना मोक्तान बहिनी, अनि यो चाहिँ हाम्रो सुनिता बहिनीको है। ल ए बहिनी हो, ए ल लगिदिनु। ल ल ल हाम्रो सधैँ खाना पकाएर खुवाउने अनिता राई, हाम्रो सबैको भाउजू। हजुर हाम्रो सबै हेर्नु लास्टमा भयो हेर्नु भाउजू।
अब मेरो पालो ल।
अनि अब उहाँ हाम्रो भाइले पनि धेरै हामीलाई साथ सहयोग गर्नु भएको छ र मैले चाहिँ उहाँको टिमलाई पनि मैले सोधेर पाँचवटा दिँदैछु।
5वटा हामीलाई नगरकोट समाज धरान 11लाई धेरै धेरै धन्यवाद शिव नानालाई
नगरकोट समाजलाई पनि मैले वितरण गर्दैछु। हजुर
र
र तारा दाईलाई पनि। अस्ति हामीले 8000 खाजा पठाउनु भएको थियो
हो
हजुर ल लिनुहोस्।
हो, अहिले उहाँको तर्फबाट हामीले फेरि सहयोग दिनुभएको छ उहाँले।
2 3 4 खास चाहिँ टुचन टिम थियो, टुचन टिमले पाइसक्नु भएपछि चाहिँ मैले टुचन टिमका सबैले हेर्न पाउनुपर्छ होइन, सबैजनाले हेऱ्यो भने आनन्दको अनुभूति पनि हुन्छ।
हामीले हो
त्यसले गर्दा हाम्रो ल बहिनी, हाम्रो बिमला बहिनी, ल ल नगरकोटलाई पनि मैले 5वटा दिएँ।
ल धन्यवाद है, धन्यवाद, ल
ल हाम्रो बहिनी, ल बिमला बहिनी हुनुहुन्छ।
धन्यवाद धन्यवाद।
ल हाम्रो यहाँ सबैभन्दा वृद्ध आमा पनि हुनुहुन्छ होइन, उहाँले पनि हेर्न चाहनुभयो। ल हजुरलाई ल ल आउनुहोस् तपाईँ। ल उहाँहरू पनि सधैँ पानी बोकेर चाहिँ श्रमदाताहरूलाई जङ्गलैभरि चाहिँ उहाँले हिँड्नुहुन्छ, त्यसले गर्दा उहाँलाई पनि मैले दिने, मैले उयो गरेँ।
हो।
अब भाइजी ल मेरो यहाँ पानमारादेखि सधैँ आउँछ हाम्रो भाइ, लु भाइलाई पनि दिएँ मैले। ल आउनु ल भाइलाई
लौ परमेश्वरी, लौ परमेश्वरी, दुधको दुध पानीको
ल परमेश्वरी।
ल है, पानमारादेखि सधैँ आउँछ मेरो भाइ होइन।
पानी।
यहाँ मेरो दाजु यहाँ भोजपुर जाँदै आउँदै भए पनि यहाँ पाइप तान्नु सधैँ सहयोग गर्नुहुन्छ मेरो दाजु होइन, बासीखरा जाँदै आउँदै पनि होइन।
बासीखोरा होइन?
ल लु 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 बहिनी है, ल बहिनीलाई पनि मैले दिएँ।
ल।
लक्ष्मण भाइलाई बोलाइदिनु, लक्ष्मण भाइ हाम्रो गुरुजी लक्ष्मणलाई बोलाइदिनु त, म एउटा त हुन्छ। र त्यसले गर्दाखेरि आज जम्मा मैले 25वटा बाँकी, 44वटामा 25वटा मैले वितरण गरेँ। र आज मात्रै पनि अनि मोरङको काने पोखरीबाट मणिकुमार राई दाजुले पनि अघि मलाई 5000 पैसा दिएर जानुभएको छ। उहाँले पनि 10वटा टिकट खरिद गरेर मेरो नाति नतेना छोरा बुहारीको नाममा वितरण गरिदिनुहोस् भनेर भन्नुभएको छ। त्यो पनि 10वटा छ। म यसरी नै छनौट गरेर सबैजनालाई चाहिँ म यसरी वितरण गर्नेछु भन्ने चाहिँ के अरे तपाईँहरूले चाहिँ अब कतै केही मिसयुज भयो कि भनेर चाहिँ कहिले पनि नसोच्नु होला। जसले दिनुहुन्छ उहाँको नाम पछाडिबाट लेखेर चाहिँ मैले चाहिँ वितरण गर्ने गरेको छु। अब अन्तिम हाम्रो चाहिँ लक्ष्मण भाइ, हाम्रो गुरुजी भाइ साह्रै खट्नुहुन्छ उहाँ होइन, अरूलाई पनि म दिनेछु। लक्ष्मण भाइ, लक्ष्मण
दिपेश भाइको हाम्रो भन्दा दामी क्या
ए हो?
फोटो खिच्दै के होइन, फोटो खिच्दै हाम्रो भन्दा दामी।
ए अँ।
अब उहाँलाई टाढै हुनुहुन्छ, उहाँ र मेरो हाम्रो अहिलेसम्म चिनजान पनि भएको छैन, तर यति धेरै सहयोग गर्नुभएको छ, यति धेरै सहयोग गर्नुभएको छ होइन। उहाँलाई कसरी सम्मान गर्ने होला भन्ने सोचेको थिएँ, तर वास्तवमा आज नौमती बाजाबाट उहाँलाई सम्मान गर्न पाइयो होइन।
हो। एकदम एकदम भयङ्कर ठुलो सम्मान।
मलाई एकदमै गर्वको अनुभूति भएको छ कि कसो भाइहरू होइन, उहाँ यस्तो सहयोग गर्ने मान्छेलाई त हामीले गर्नुपर्छ नि त।
एकदम एकदम नाना, भयङ्कर ठुलो सम्मान हो।
ल हाम्रो गुरुजी भाइलाई, ल लक्ष्मण गुरुजी भाइलाई पनि मैले एउटा टिकट दिएँ र अरू गुरुजीहरूलाई पनि म वितरण गर्नेछु। अन्तिममा त हाम्रो एकदमै भाग्यमानी भाइ, तर म अरूलाई पनि म दिने, मैले चाहिँ बाचा कसम गरेँ, हामीलाई दिएन भनेर चाहिँ तपाईँहरूले चित्त नदुखाउनु होला।
बाचा गर्नुभयो।
र धन्यवाद। हाम्रो अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा सहयोगी दाताहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर मिडियाको कारणले गर्दा आज हाम्रो मेरो हर्क साम्पाङको अभियान सफल भएको छ, सबैजनाको साथ मायाले गर्दाखेरि। र आजको झन् अन्तिम हाम्रो कोखाको यस्तो होइन 321 दिनमा पानी आएको नि सबै संसारले चाहिँ हेरिसक्नु भएको छ। र विशेष गरेर विशेष विशेष म धन्यवाद चाहिँ म मिडियाकर्मी भाइ बहिनीहरूलाई चाहिँ म दिन चाहन्छु।
धन्यवाद नाना, धेरै धेरै धन्यवाद।
उपलब्ध यहाँ सङ्कलन गरेका छौँ। त्यसको लागि चाहिँ हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङज्यूलाई चाहिँ आएर यो वितरण गरिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। र अब नाम चाहिँ म एकचोटि सर्ती यहाँ बताउन गइरहेको छु, कतिपय यहाँदेखि फर्किसक्नु भएको होला। सबैभन्दा बढी उमेरका हाम्रा काजीबहादुर गुरुङ 88 वर्षको हुनुहुन्छ, उहाँलाई हामीले छनौट गरेका छौँ। त्यस्तै गरी दिलबहादुर गुरुङ 81 वर्षको हुनुहुन्छ। त्यस्तै गरी तीर्थमाया राई 80 वर्षको हुनुहुन्छ। हुन्छ, मेयर साहबलाई यहाँ अगाडि आइदिनु होला र यो वितरण गरिदिनु हुनुको लागि म अनुरोध गर्छु। र क्रमशः म नाम बोलाउँदै जान्छु, यहाँहरू आउनुहोला।
ल ल्याउनुहोस्, कता हो खोइ, को कता हो
काजीबहादुर गुरुङ हाम्रो सबैभन्दा पाको श्रमदाता हुनुहुन्छ।
यो? कसरी खाने, कसरी खाने पनि भनिदिनु न।
दिलबहादुर गुरुङ, तीर्थमाया राई 80 वर्ष।
फेरि पकाएर खाने होइन है, यो कसरी खाने भनिदिनु।
ए हुन्छ हुन्छ, त्यो सबै भनिदिन्छु। लुकी माया राई 83 वर्ष, गणेश बहादुर पोखरेल 76 वर्ष, माया सार्की 79, वर्षको हुनुहुन्छ। म बोलाउँदै गइरहेको छु, यहाँहरू आफ्नो नाम आउँदाखेरि अगाडि आइदिनु होला। क्याल्बु शेर्पा 73 वर्ष, पार्वती राई 74 वर्ष, ग्याल्बु हजुर, ल
एउटा
ग्याल्बु शेर्पा हजुर, ग्याल्बु शेर्पा 73 वर्षको। हामी सबैले ताली बजाएर यो उहाँलाई चाहिँ
अलिक अगाडि जानु न, अगाडि, उता अगाडि जानु न अगाडि।
अलिक हाँस्नु,
धन्यवाद सहित उहाँले पुर्याउनु भएको योगदानलाई हामी यो गरौँ। पार्वती राई 74 वर्ष, मायादेवी सार्की 78 वर्ष, पद्माया विक 75 वर्ष हुनुहुन्छ भने आउँदै जानु होला है। काजी दाई आइदिनु भएको छ, काजी बहादुर गुरुङ 88 वर्ष, सबैभन्दा हाम्रो
कसरी खाने पनि भन्नु न, यता आउनु न, उता हेर्नु दाइ।
हुन्छ। ल काजी दाजुलाई सबैले हामीले धन्यवाद दियौँ। यसको यो खाने तरिका चाहिँ यो बिहान खाली पेटमा एक चम्ची दुधमा हालेर खाए पनि हुन्छ, पानीसँग निले पनि हुन्छ, एकदमै
ल दाजु भयो। बिहान बिहान एक चम्ची होइन त, बिहान एक चम्ची।
तागत दिन्छ है बिहान एक चम्ची। अनि त्यस पछाडि पद्माया विक 75 वर्ष, वीरबहादुर तामाङ 73 वर्ष, दिल्ली कुमार श्रेष्ठ 79 वर्षको हुनुहुन्छ, रघुवीर सुनार 71 वर्ष,
ल हजुर यता यता आउनुहोस् बा, यता।
अनिसा अनिसा
जितबहादुर विष्ट 74 वर्ष हुनुहुन्छ भने आइहाल्नु होला है।
पानी लिएर आऊ, पानी एक बोतल पानी लिएर
जितबहादुर विष्ट 74 वर्ष, उहाँलाई पनि हामीले एकदमै ताली बजाएर स्वागत गरौँ, उहाँलाई हार्दिक धन्यवाद दिउँ।
ल आउनुहोस् आउनुहोस्, उता उता हेर्नुपर्छ,
वीरबहादुर तामाङ 73 वर्षको हुनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद छ।
उता हेर्नु। नाच्नु भयो के?
त्यस्तै गरी हिमप्रसाद ओझा 73 वर्ष, हिमप्रसाद ओझा।
आज सबभन्दा धेरै
अनि समथुङ राई 73 वर्ष, समथुङ राई हुनुहुन्छ भने आउनु होला। पदमबहादुर सुयाल, समथुङ राई
ल ल
दिदी 73 वर्षको हुनुहुन्छ, उहाँले पनि हाम्रो श्रमदानमा
उता हेर्नुपर्छ। ल ल लिनुहोस् लिनुहोस्। ल कसरी खाने भन्नु है राम्रो।
यो खाने चाहिँ बिहान एकचोटि दुध या पानीसँग खान सकिन्छ, यो त्यतिकै खान पनि मिल्छ, पानीले निल्न सकिन्छ, एकदमै राम्रो गर्छ।
खाना यहाँ फाल फाल भन्छ, यहाँ फाल, यहाँ यहाँ फाल, यहाँ फाल न, पक्र्यो भने
थपन माया राई 72 वर्ष, थपन माया राई। कृष्ण राई 71 वर्ष, कृष्ण राई 71 वर्ष। हिरा माया गुरुङ हाम्रो नियमित श्रमदाता, हाम्रो एसपीएस हिरामाया गुरुङ दिदी। शिवप्रसाद लम्साल 75 वर्षको हुनुहुन्छ, शिवप्रसाद लम्साल। सीता राई 70 वर्ष, मोहन शेर्पा 70 वर्ष, मिलजित चोङबाङ 71 वर्ष, हजुर हो ल मिलजित चोङबाङ दाई, उहाँलाई पनि हामी सबैले
खोइ। ल ल दाजु
उहाँलाई पनि बधाई दिउँ। त्यस्तै गरी मनमाया प्रधान 70 वर्ष, मनमाया प्रधान हुनुहुन्छ भने आउनु होला। हजुर खाली पेट। शिवप्रसाद लम्साल दाजु,
लानुहोस् लानुहोस्।
शिवप्रसाद लम्साल दाजु पनि आउनु भएको छ, अगाडि आइदिनु होला यहाँनिर।
हुन्छ हुन्छ, पालो पालो आउँछ आउँछ।
मनमाया प्रधान, जर्नबहादुर राई 73 वर्ष, जर्नबहादुर राई। मनमाया प्रधान आउनु भएको छ, 70 वर्षको महिला। जर्नबहादुर राई 73 वर्ष, के नाम दिदीको? पार्वती राई।
यता हेर्नुहोस्
जर्नबहादुर राई 73 वर्ष, मनकुमारी राई 69 वर्ष, धरान 17बाट हुनुहुन्छ मनकुमारी राई
खोइ
मनकुमारी र
69 वर्ष। सबैले ताली बजाएर उहाँलाई बधाई दिउँ। मनकुमार तामाङ 67 वर्ष, मनकुमार तामाङ।
लिनुहोस् लिनुहोस्
मदन कुमार तामाङ 67 वर्ष। सूर्यबहादुर तामाङ 67 वर्ष। सूर्यबहादुर तामाङ। राजेश राई 58 वर्ष। राजेश राई हाम्रो नियमित श्रमदाता हुनुहुन्छ उहाँ, राजेश राई।
उहाँ
तानबहादुर घिमिरे 66 वर्ष, हाम्रो श्रमदाता सबैभन्दा अग्लो र नियमित श्रमदाता तानबहादुर घिमिरे।
खाना खाँदै हुन्छ,
तानबहादुर घिमिरे सायद खाना खाँदै हुनुहुन्छ। लक्ष्मी राई 74 वर्ष। लक्ष्मी राई 74 वर्ष।
अलिक साह्रो यस्तो बोलेर नजिकबाट
कृष्ण कुमारी राई 73 वर्ष। कृष्ण कुमारी राई। निमा शेर्पा 66 वर्ष, धरान 17। निमा शेर्पा दाई हुनुहुन्छ नजिकै, सबैले ताली बजाइदिउँ है। साहित्यमान राई हाम्रो नियमित श्रमदाता हुनुहुन्छ धरान 13बाट। साहित्यमान राई, साहित्यमान राई। पञ्चमाया तामाङ, पञ्चमाया तामाङ उहाँको भइसक्यो। जयप्रसाद लिम्बू 69 वर्ष। कुलमान राई 65 वर्ष।
भयो। भरे के हो यो भनेर भन्नुहुन्छ।
कुलमान राई हो।
हजुर थोरै ब्याग जानु ल।
किन्दरमान राई, किन्दरमान राई धरान 17।
सुन्नु त,
लालबहादुर तामाङ 64 वर्ष। लालबहादुर रम्तेल, लालबहादुर रम्तेल
बस्नु हजुर, अब
बस्नु बस्नु, तपाईँ जानुहोस् त, बस्नुहोस्।
हजुर हो। ए हिरामाया आउनुभयो। लालबहादुर रम्तेल।
भइसक्यो।
उत्तर कुमार खुलाल, उत्तर कुमार खुलाल 66 वर्ष। जयसिंह राई 69 वर्ष। दालकी शेर्पा 66 वर्ष। दालकी शेर्पा। गोपाल राई 63 वर्ष पुरुष। गोपाल राई, गोपाल राई। सबैले ताली बजाएर उहाँलाई पनि हार्दिक धन्यवाद दिउँ। मनमाया प्रधान अघि भइसक्यो होइन, मनमाया प्रधानको। दिलमाया राई 64 वर्ष। रूपा खापुङ 64 वर्ष। रूपा खापुङ। भीम देवान 69 वर्ष। पालबहादुर तामाङ धरान 11 74 वर्ष। पालबहादुर तामाङ। मैना कुमारी विक 70 वर्ष। पासाङ तामाङ 68 वर्ष। पासाङ तामाङ आउनु।
ल गइसक्नु भयो कि क्या हो सबैजना?
पिबी मगर तालीले स्वागत गरौँ। कुमारी माया राई 69 वर्ष। कुमारी माया राई। राजेश राई धरान 15 हाम्रो नियमित श्रमदाता। कृष्णदेवी राई, कृष्णदेवी राई 65 वर्षको। कृष्णदेवी राई हाम्रो नियमित श्रमदाता दिदी हुनुहुन्छ। गणेश प्रसाद पोखरेल 76 वर्षको हुनुहुन्छ। कृष्णदेवी राई हुनुहुन्छ।
ल भयो।
मुगाधन राई 65 वर्ष। मुगाधन। बिरासरा राई, बिरासरा राई 70 वर्ष। बिरासरा राई। बालकी शेर्पा, बालकी शेर्पा। ल बालकी शेर्पा दिदीलाई पनि एकदम तालीले स्वागत गरौँ। अगाडिबाट म एकचोटि फेरि सर र म छुटेको हुनसक्छ। काजीबहादुर गुरुङ भइसकेको छ। दिलबहादुर गुरुङ हजुर हुन्छ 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 हुन्छ। ए ल टङ्कबहादुर राई आउनु। टङ्कबहादुर राई आउनु। दिदी आउनु। डम्बर कुमारी केलाल नियमित श्रमदाता। अनि
हुन्छ दिँदा
हुन्छ हुन्छ आउनुहोस् न, आउनुहोस्। यहाँ उब्रेको यहाँ दिदीलाई पनि गर्नु भाइ यहाँ
आयो ल लगेर खानु।
दाजु हजुर
जय होस् त दाजु, आउनुहोस्, तपाईँलाई पनि दिइपठाउँ एउटा। ल आउनुहोस्, देब्रे हातले भयो नरिसाउनु।
चन्द्रदेवी राई दिदी अगाडि आउनुहोस् त।
चन्द्रदेवी उहाँ चाहिँ अलिकति बिरामी पनि हुनुहुन्छ। हाम्रो फुपू ल हुनुहुन्छ। ल नमस्कार, आउनुहोस्, आउनु न, अलिक बिरामी पनि दिदी हुनुहुन्छ यहाँ दिदी। हजुर,
ल भयो,
चन्द्रदेवी राई, चन्द्रदेवी राई यहाँ हुनुहुन्छ।
पालै पालो गर्नु, पालै पालो।
सबैलाई दिएको छ है, दिएको छ यहाँ आउनेहरूले सबैलाई दिएको छ है, दिएको छ, यता हाम्रो दाईहरूलाई पनि दिएको छ।
यहाँ दिदीलाई, चन्द्रदेवी राई। ल
अरू नाम बिनाको
अरू दिदी
अरूले पनि बाँडे, अरूले पनि बाँडेर खाने।
आउनुहोस्, बाँडेर खाँदाखेरि तपाईँले दिनुभएको छैन।
अब कसरी खाने भन्ने कुरा भनिदिनु त, तपाईँले भनिदिनु न एकचोटि।
ल जानु न। ए यसलाई चाहिँ बिहान खाली पेटमा चम्चीले उगाएर टक्क खाने, दुधले निल्ने अथवा पानीले निल्ने, एकदमै राम्रो गर्छ।
एक चम्ची मात्रै खाने अरे,
यसले एक टाइम खाँदाखेरि हुन्छ, एक चम्ची।
एक चम्ची मात्रै खाने। कसलाई?
किरण श्रेष्ठ आउनु होला, किरण श्रेष्ठ ए हुन्छ।
खोइ तपाईँ? ए ल
चन्दा देवी राई भइसक्नु, चन्द्रकला राई, चन्द्रकला राई यहाँ दिदीलाई पनि,
ल, एक एक चम्चा यसो चाहिँ खाने अरे।
दाजु पनि हजुर
पनि त किन हो,
दिलशोभा बोलाउनु न, दिलशोभा अघि बोलाएको छ है।
बसेकै ठाउँमा दिँदा हुन्छ क्या।
हुन्छ हुन्छ, यता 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 दाजु
भयो होला, मैले तपाईँहरूले दिनुहोस्, अब तपाईँहरूले दिनुहोस्, भयो होला।
दिलशोभा दिदी ल, तपाईँको अघि नाम आएको थियो
ल म फेरि छिटो दिन्छु नि, फुर्ती फुर्ती
गणेश प्रसाद पोखरेल।
फुर्ती।
यो चाहिँ खाली पेटमा बिहान एक चम्ची खाने, एकदमै राम्रो उयो गर्छ।
पाउनुभयो तपाईँले? पाउनुभयो?
सूर्यबहादुर तामाङ, ल सूर्यबहादुर तामाङ यता आउनु, सूर्यबहादुर
ल दिनु है, अब म गएँ।
दिनुहोस् न यहाँ।
ल अरू बाँडिदिनु, अरू बाँडिदिनु।